यो याङ्गो इन्ड्राइभ पठाउले चाहिँ यसरी शोषण नै गरिरहेको छ हामी के भन्छ राइडरहरूको लागि चाहिँ होइन। त्यसमा चाहिँ तपाईँको एक दुई चारवटा शब्दहरू राखिदिनु न के।
नमस्ते। फर्स्ट अफ अल भिडियोमा जोडिनुभएका साथीहरूलाई फेरि वन्स अगेन नमस्ते भन्न चाहन्छु। यो याङ्गो र इनड्राइभको यो विषयलाई लिएर, भाडा दरको विषयलाई लिएर हामी एकदम दुखी भएर यहाँ सडकमा आएका छौँ र सँगसँगै हामीले हाम्रो पारिश्रमिक पनि नपाउने अवस्था र घर भाडा पनि तिर्न नसक्ने होइन, एउटा हामीले अब आफ्नो घरको रोजीरोटी पनि चलाउन नसक्ने अवस्था आइसकेपछि हामी बाध्य भएर सडकमा आएका छौँ। र आउनुको कारण चाहिँ हाम्रो फुलचोक कलेजले 15 रुपियाँ पर किलोमिटर, तपाईँको 1 किलोमिटर दौडिनु भयो भने खर्च हुन्छ भन्दै गर्दाखेरि हामीले पाइरहेको भनेको 11, 12, 13मा काम गर्नुपर्ने अवस्था रहेको छ, जसमा चाहिँ हामीले न तेल हाल्न पुग्छ न त हामीले आफ्नो घर परिवार चलाउन नै पुग्छ, जसको कारणले गर्दाखेरि हामी बाध्य भएर यहाँ आएका छौँ। र यो इनड्राइभ र याङ्गोको विशेष गरी कम्पनीहरूको जुदाई मात्रै राइडर परेको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई मर्का परेको छ। र हाम्रो जति पनि यो पैसा हामीले उनीहरूलाई दिइरहेको पैसा छ, यो नेपालमा नरहिकन यो विदेश जाने प्रवृत्तिको त हामीले प्रतिकार गरिरहेका छौँ र सडकबाट नै हामीले उहाँलाई ठाडो चेतावनी दिइरहेका छौँ। र जति पनि राइडर साथीहरूले हेरिरहनु भएको छ यो भिडियो, सबै धेरै साथीभन्दा धेरै साथीहरूलाई चाहिँ पुर्याइदिनको लागि पनि म आह्वान गर्न चाहन्छु। हामीलाई अहिले सङ्ख्या पुगेन भनेर हामीलाई आरोपहरू आइरहेको छ। सङ्ख्या पुर्याउनको लागि 1 लाख राइडर हुँदै गर्दाखेरि 10,000 राइडर माइती घरमा चाहिँ उपस्थितिको लागि म आह्वान गर्न चाहन्छु। र यसै भिडियो मार्फत तपाईँहरू आइदिनुहोस्, साथ दिनुहोस्, किनभने मेरो जस्तै पीडा तपाईँहरूले पनि भोगिराख्नु भएको छ। किनभने यहाँ साथीहरूले भन्दै हुनुहुन्छ तपाईँहरू यहाँ 150जनालाई मात्रै चाहिँ चित्त दुखिरहेको होला होइन, भाडा दर चित्त नबुझेको भन्ने कुराहरू गरिरहनु भएको छ। यो लाखौँ राइडरहरूलाई चाहिँ चित्त नबुझेको कुराहरू छ। यदि तपाईँहरूलाई चित्त बुझेको छैन भने तपाईँहरू पनि साथ दिनलाई आउनुहोस्, हाम्रो आन्दोलनलाई सफल बनाइदिनुहोस्। म यति भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you so much sir.
एक थुकी सुकी 100 थुकी नदी, त्यही हो।
नदी
5वटा औँला मिलेपछि मुठी बन्छ, अनि पो पावर आउँछ, शक्ति आउँछ, त्यही हो। हामी राइडर जबसम्म एकता हुँदैनौँ तबसम्म कहिले पनि केही हुनेवाला छैन। याङ्गोले बोनस घटाइरहेछ, घटाएर एक दिन जिरो बनाउनेछ। इनड्राइभले पनि रेट के भनौँ बढाएको त छैन, घटाइ नै रहेछ। पठाउले पनि विगतका दिनमा राम्रो थियो, अहिले चाहिँ पठाउले पनि राइट के भन्छ रेट घटाइसकेको रहेछ। अहिले अस्ति धेरै पछि म पठाउ चलाएको थिएँ, 12 किलोमिटरको 240 आइरहेको थियो। हुन त त्यो रेट लगभग ठिक हो, तर अहिलेको हिसाबमा ठिक छैन नि त।
ठिक हो,
पेट्रोल 200 रुपियाँ पुगिसक्यो होइन, सबैलाई थाहा भएकै कुरा हो।
त्यसमा पनि अझ 22% ट्याक्स।
22% त नभनौँ, 12 रुपियाँ ट्याक्स लिन्छ नि सरकारको 6%।
ए 12
सरकार त हाम्रो त केही हकहितको लागि छँदै छैन, 6% ट्याक्स मात्र लिएर, त्यही भने ट्याक्स मात्र लिएर हुँदैन नि, ट्याक्स मात्र लिएर हुन्छ।
सो एभ्री वान है, राइडरहरू तपाईँहरू सबैजना हुनुहुन्छ, हामी पनि राइडर हो, स्टुडेन्ट राइडर हो होइन। अब यहाँ काठमाडौँ बसेर के गर्नु सकिन्छ भन्दाखेरि सबभन्दा बेस्ट प्लेटफर्म हाम्रो लागि यो हो होइन।
ए यो खोल्नु न, यो चिन्नु पऱ्यो नि यार।
होइन यार, धेरै छिन्न नि हुँदैन क्या। सो होइन, एकछिन है, खस्यो त यो के हो, हाल्नु त यो।
ल यति बेला चाहिँ हाम्रो थामी भ्लगमा एकजना हाम्रो राइडर साथी भेटिसक्नु भएको छ र उहाँलाई मैले केही कुराहरू सोध्छु र उहाँको मनको चाहिँ कुराहरू चाहिँ उहाँले राख्नुहुनेछ। ल तपाईँको चाहिँ के के छ भनिदिनु न आज।
यहाँनिर अहिले पछिल्लो समय चाहिँ होइन एकदमै धेरै यो जस अब प्यासेन्जरलाई ठिक हो हुन त होइन, तर अब प्यासेन्जरलाई ठिक हो भनेर राइडरलाई मार्नु त भएन नि।
हामी राइडरहरू चाहिँ दिनका दिन मरिरहेछौँ के,
यो एकदमै राइडरलाई मार्ने काम भइरहेछ होइन। अब यो इनड्राइभले के गर्नु खोजेको थाहा छैन, त्यही भएर यो सबै साथीभाइहरू तपाईँहरू टन्नैजना हुनुहुन्छ, एक्टिभ राइडर काठमाडौँमा 25,000 जना भन्दा नि बढी छ होइन। सो सबैजना चाहिँ आउन पऱ्यो क्या।
तर यहाँ आज कोही आएन कि यार, त्यही दुःखको कुरा हो कि
यहाँनिर 100जना जति पनि राइडरहरू देखेको छैन होइन, तपाईँहरू सबैजना आउनु पऱ्यो।
छैन। त्यही त
हाम्रो लागि गरेको हो यो, कसैको लागि गरेको होइन है।
हो,
सो त्यही भएर चाहिँ भ्लगहरू देखिरहेको हुन्छु इनड्राइभमा होइन, इनड्राइभको प्यासेन्जरहरूसँग गफ हानेको होइन, बेलुकातिर गफ हानेको भ्लगहरू हुन्छ तपाईँहरूको। तर अब यहाँ राइडरहरू भ्लगरहरू कोही त कोही पनि छैन, सबैजना आउनु पऱ्यो, सबैले गर्नु पऱ्यो होइन।
कोही छैन कि, त्यही दुःखको कुरा हो क्या।
यो हाम्रै लागि गरेको हो। यदि प्राइस राम्रो फिक्स भयो भने सबैलाई राम्रो हुन्छ क्या। अब अहिले के भइरहेछ तपाईँलाई थाहा छ, प्यासेन्जरहरूले राइडरहरू पाइरहेको छैन क्या।
हो त्यही त,
अब राइडरहरू अब इनड्राइभमा फेयर रेट देखाउँछ होइन, अब धेरै कम प्राइस देखाउँछ, अब राइडरहरू मरेर हामी त जाँदैन।
त्यही त।
अब त्यो हामी नजाने भएपछि अनि त्यहाँबाट प्यासेन्जरहरूले राइडरहरू पाइरहेको छैन, त्यो गुनासोहरू पनि एकदमै धेरै। त्यही भएर चाहिँ जो सबैजना राइडरहरू आइदिउँ, सबैको लागि हो यो, हाम्रो लागि मात्र होइन, सबैले बुझिदिनु होला। सो त्यही नै हो, अब सबैजना आएदेखि राम्रो हुन्छ, मेरो भनाइ चाहिँ त्यति हो।
त्यही त, अब जे जस्तो भए पनि फेरि हामी राइडरहरूले धेरै दुःख पनि पाइरहेको हुन्छ कि। अब त्यो हामी कति 2 किलोमिटर परबाट आइरहेको हुन्छ होइन, 2 किलोमिटर परबाट आएर हुन्छ, त्यहाँ गएपछि कस्टमरले चाहिँ क्यान्सल गर्ने दुनियाँ दिवान गर्छ।
क्यान्सल गर्ने हुन्छ
त्यसमा चाहिँ तपाईँको आक्रोश के छ?
त्यसमा। अब यस्तो हो, अब तपाईँको के हुन्छ भने क्यान्सल गरिदिन्छ क्या उनीहरूले, त्यो क्यान्सल गर्न नमिली बनाउनु भएर क्या, हामी अन the way भनेर हामीले कल गरेर तपाईँहरूलाई भनेर आएको हुन्छौँ हामी होइन। तर तपाईँहरूको के हुन्छ, अब एकैछिन तपाईँहरू वेट गर्न सक्नु हुँदैन, हामी पनि आएर वेट गर्नुपर्छ कहिलेकाहीँ होइन, तपाईँहरूले पनि वेट गर्नुपर्ने हुन्छ। तर तपाईँहरू के गर्नुहुन्छ, क्यान्सल गरिदिनुहुन्छ, तर त्यो राम्रो होइन होइन। अब किनकि हाम्रो त तेल खर्च हुन्छ, फ्युल खर्च हुन्छ, मेन्टेनेन्स खर्च हुन्छ, हामी हिँड्यो कि खर्च निक्लिन्छ क्या बाइकमा।
हो,
त्यो चाहिँ अब कसैले बुझ्दैन होइन। अब जाठो क्यान्सल गर्नु कुन ठुलो कुरा हो भनिदिन्छ, क्यान्सल गरिदिन्छ। त्यो पनि एउटा विडम्बना नै छ राइडरहरूको लागि, त्यो पनि एउटा राम्रो बनाउनु पर्ने हो। र नेपालमा के गर्नुपर्ने भएको छ भने यो सबै प्लेटफर्महरू जुन छ नि राइड सेयरिङ एप्सहरू, त्यसमा चाहिँ एकमुष्ट प्राइस रेन्ज हुन्छ नि, सबैमा कति प्राइस रेन्ज हाल्ने हो ट्याक्क लाएर मिलाएर किलोमिटरको हिसाबले हाल्नुपर्ने छ क्या, त्यो छैन यहाँ नेपालमा अहिले, त्यो गर्नुपर्ने छ।
त्यही त। ल thank you so much तपाईँलाई।
ल ल ल ल ए ल ल ल हाल्नु, भ्लगमा हाल्नु, ल
यो चाहिँ मेरो थामी भ्लगमा आउँछ है, टिकटकमा पनि थामी भ्लग छ, युट्युबमा पनि थामी भ्लग नै छ है त ब्रो।
ल ठिक छ, भ्लगहरूमा हाल्नु ल।
ल ल भेटेर खुसी लाग्यो।
मेरो पनि छ, मेरो पनि भ्लग च्यानलहरू त छ।
के छ के?
मेरो चाहिँ @masumit1 छ,
ए म सुमित भन्छ, सबैजनाले त्यहाँ पनि हेरेर गएर हेरिदिनु होला है।
यसो हेर्नु, सब्सक्राइब गर्नु होइन। त्यही नै हो, अब हजुरहरूलाई इन्टरटेनमेन्ट गराउने पनि हो हाम्रो। अनि अब अहिले चाहिँ के भइरहेछ भने हाम्रो काम पनि, काम र इन्टरटेनमेन्ट प्लस भइरहेको थियो, तर अहिले काममा यस्तो दुविधा छ भने कामै गर्न नसक्ने अवस्था छ क्या, प्राइस एकदमै कम छ होइन।
हो त्यही त,
अब त्यो मेन्टेनेन्स र तेल गर्नु सक्दैन क्या अहिले त्यो प्राइस रेन्जमा हिँड्दाखेरि हामी।
गाह्रो छ है।
त्यही भएर चाहिँ सबैजना आउनु पऱ्यो क्या।
ल साथीहरू, हामी चाहिँ राइडर भेट भइसकेको छु। म पनि याङ्गो, पठाउ, इनड्राइभ सबै युज गर्छु म पनि, उहाँ पनि त्यही युज गर्नुहुन्छ। तैपनि हामी कुनमा चाहिँ कमाइ हुन्छ भनेर 2 पैसा होला कि भनेर हामी कुदिरहेको हुन्छौँ। त्यो प्लस चाहिँ हाम्रो कस्टमरलाई चाहिँ उनीहरूको गन्तव्यमा पुर्याउनु पर्छ भन्ने हिसाबले नै हामी चाहिँ बिहानै निस्किरहेको हुन्छौँ होइन। ल
तर त्यो हामीले कस्टमरलाई चाहिँ केही पनि भन्न मिल्दैन, प्यासेन्जरको गल्ती छैन क्या, किनभने यो सब गल्ती भनेको इनड्राइभको गल्ती हो क्या, किनभने त्यसमा उसले फेयर रेट नै एकदमै कम देखाइदिरहेछ क्या, त्यो भएर चाहिँ एकदमै ठुलो गल्ती भइरहेछ।
हो हो,
यो इनड्राइभलाई चाहिँ के गर्नुपर्ने हो, त्यो चाहिँ गर्नुपर्छ केटा हो, सबैजना आऊ,
अब यहाँ त तातिसक्यो, यहाँ त के अब केही गरेन भने पठाउ इनड्राइभको अफिसहरू फेरि के हुन्छ थाहा छैन होइन।
त्यो अब तलाउनै पर्छ, के गर्नु अब हामीले त तपाईँ
यही भिडियोबाट चाहिँ एकदमै सूचना नै भयो मान्दा पनि हुन्छ होइन।
यो भिडियोबाट चाहिँ सबैजना केटाहरू को को हुनुहुन्छ होइन, जो अब तर अहिले नि राइड गरिरहनु भएको छ, मलाई थाहा छ एक्टिभ राइडरहरू 25,000 जना भन्दा नि बढी छ काठमाडौँमा, तर अहिले खोइ त यहाँनिर 100जना भन्दा 100जना जति नि छैन होइन।
खोइ त कोही पनि छैन।
त्यो सबैजना आउनुहोस्, अनि हाम्रो लागि गरेको हो, तपाईँहरूको लागि सबैको लागि गरेको हो यो,
मैले काम गरेको उसमा पनि के भन्छ अरे पार्टनर पनि धेरै छन्, तर खोइ कोही पनि छैन क्या, त्यहाँ छैन।
त्यही भएर सबैजना आउनुहोस्, त्यही नै हो।
ल thank you so much.
ल ल ब्रदरहरू।